हेलो नमस्कार साथीहरू, हेर्नुहोस् है, अब मैले चर्चित नेपालको एकदमै चर्चित, अब पुरानो भनौँ होइन, पुरानो भनौँ, अब अहिलेको पुस्ताभन्दा पुरानो, उहाँ अलि पुरानै हुनुहुन्छ, नायिका रेखा थापा अनि बालेन शाह। नेपाल अधिराज्यभर नेपाल 3 करोड जनसङ्ख्यामा यी दुईजनाको सबभन्दा धेरै फलोअर्स छ। ओरिजिनल आइडी मैले यहाँ राखिदिएको छु, हेर्नुहोला। ओरिजिनल आइडी भनेको यो बालेन शाहको 3.2 मिलियन अनि रेखा थापाको 3.4 मिलियन। यति फलोअर्स भएको नेपालमा अरू कोही पनि छैन है। यी दुईजनाको मात्र यति धेरै फलोअर्स छ। ओरिजिनल तपाईँ त्यहाँ गएर हेर्नुहोस् होइन, ओरिजिनल भनेको यो आइडी हो। यसरी ओरिजिनल आइडी यसरी राखेर अनि त्यसपछि भिडियो बनाउँदाखेरि छुट्टै मजा आउँछ होइन। त्यो भएको कारणले नेपालमा यति धेरै फलोअर्स हुने रेखा थापा अनि बालेन शाह, जेन्ट्समा बालेन शाह, लेडिजमा रेखा थापा। अब यो के कुरा गरौँ भने बालेन शाहको अलिकति कुरा गरौँ। यदि बालेन शाहलाई मन नपराउने मान्छे नेपालमा भएको भए त्यो 3.2 फलोअर्सबाट घट्थ्यो होला नि त, अनफलो गर्थ्यो होला नि त। सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ है हजुर हो, जो कसैले पनि सत्य बोल्नुपर्छ। भगवान् साँची हुन्छन्, भोलि मरेर जानुपर्छ एकचोटि। सहीलाई सही, गलतलाई गलत भन्न सिक्नुहोस्। मासु भात मात्र नखानुहोस्, मासु भात मात्रै खाएर केही हुँदैन। मासु भात मात्रै बढी खाइयो भने के हुन्छ, देश गरिबी हुन्छ। त्यही भएर सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। झुटो आरोप कसैलाई लगाउन पाइँदैन। माथिबाट भगवान्ले देखेका हुन्छन्, एकपटक आफूलाई नराम्रो हुन्छ, आफूलाई भगवान्ले फेरि तैँले यस्तो बोलेको थिइस्, तँ झुटो बोलेको थिइस्, झुटो आरोप लगाएको थिइस्, तँलाई पनि यस्तै गराउँछु भनेर एकचोटि न एकचोटि त्यो फस्नै पर्छ। झुटो बोलेर झुटो आरोप लगाउने मान्छे एकचोटि न एकचोटि फस्नै पर्छ हो। त्यही भएर बालेन शाहको यति चर्चा परिचर्चा किन छ त, किन यति धेरै फलोअर्स छन् त? यदि मन नपराउने भए त अनफलो गर्दै जाने थियो होला अहिलेसम्म होइन। अनफलो गरेपछि त घट्दै जानुपर्ने हो। रेखा थापाको त अब कुरा नगरौँ होइन, उहाँ चाहिँ।